वर्षौंदेखि जर्जर अवस्थामा रहेको र बदनामी कमाएको रत्नपार्क अहिले आकर्षक बनेको छ। करिब 9 महिना लगाएर विभिन्न खेल सामग्रीका साथै बगैँचा, रङ्गीबिरङ्गी फूल तथा रुखहरू रोपी रत्नपार्कलाई आकर्षक बनाइएको हो। रत्नपार्कको स्वरूप बदलिएपछि गत असार 15 गतेबाट 25 रूपैयाँ प्रवेश शुल्क राखी सर्वसाधारणका लागि खुला समेत गरिएको छ। काठमाडौँ महानगरपालिकाले करिब 75 लाख खर्चेर पार्कलाई व्यवस्थित पारेको हो। अहिले दैनिक 600 देखि 700 जनाले पार्कको अवलोकन गर्ने गरेको र त्यसबाट दैनिक 30,000 देखि 40,000 सम्म आम्दानी हुने गरेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की बताउनुहुन्छ।
छ दिनको लगभग लगभग 600देखि 700सम्मको त्यहाँ चाहिँ भित्र चाहिँ घुम्न आउने चाहिँ छन्। तर यो हाम्रो दैनिक हाम्रो 40,000 30देखि 40,000सम्म अहिले हाम्रो आम्दानी भएको छ। यो हिसाबले हाम्रो यो एक वर्षमा त्यहाँ गरेको खर्चहरू चाहिँ एक वर्षमा हाम्रो चाहिँ उठ्ने हाम्रो चाहिँ लक्ष्य छ।
पार्क अहिले बालबालिकादेखि वृद्ध वृद्धासम्मको आकर्षणको केन्द्र बनेको छ। घुम्न आउने सर्वसाधारण अहिले थकाइ मार्न, विश्राम गर्न, किताब तथा पत्रपत्रिका पढ्नुका साथै पार्कका सुन्दर दृश्यसँग रमाउने लगायतका क्रियाकलापमा व्यस्त देखिन्छन्।
त आजभोलि हेर्दाखेरिमा त यो त अचम्मै लाग्दो भएको छ, किनभने अब सरसफाइ धेरै भएको छ, मान्छेलाई चाहिने पनि धेरै सरसफाइ नै हो। त्यो हिसाबले चाहिँ आएर बसेर जानलाई धेरै आउँछ। म अहिले चाहिँ आएर करिब दुईचोटि चाहिँ यहाँ बसेर गइसकेको छु।
बदनाम पार्कबाट रूप फेरेर अहिले सर्वसाधारण घुम्ने पार्कका रूपमा चिनिएको रत्नपार्कमा अझै पनि धेरै सुधार गर्नुपर्ने देखिन्छ। यहाँ पानी, शौचालय, सरसफाईको अवस्था सन्तोषजनक नरहेको सर्वसाधारण बताउँछन्।
अनि यो रत्नपार्क पहिला चाहिँ अहिले हाम्रो पहिलादेखि सुधार त भएछ हाम्रो यसमा धेरै कुराहरू, तर पनि यसमा तपाईँको पानीको समस्या छ। फेरि पनि यो गार्डन अलि हरियो मरियो भएको छैन केही। अनि तपाईँको यहाँ फोहोर मैला पनि त्यत्तिकै थियो पहिला, अहिले चाहिँ अलिक केही सफा भएको छ यसमा। तर यसमा मेन चाहिँ तपाईँको पानीको समस्या छ। अनि तपाईँको यो अहिले पात पतिङ्गर झरेर त्यही पनि अहिले त नराम्रो देखिएको छ।
महानगरपालिकाले भने पार्कभित्रका कमी कमजोरी स्वीकार्दै 4 महिनाभित्रमा थप व्यवस्थित पार्ने प्रतिबद्धता जनाएको छ।
र अब खोलेर पनि अहिले हामीले सोचे जस्तो अझै हामीले गर्न सकेका छैनौँ। यसमा अझ हामीले भित्र एउटा त रेस्टुरेन्ट र एउटा चाहिँ टोयलेट, अलिकति आधुनिक टोयलेटको र फ्री वाइफाई समेत चाहिँ हामीले पब्लिकलाई दिने हाम्रो चाहिँ विचार छ। अब यो लगभग लगभग 3-4 महिनाभित्र चाहिँ अब सबै सिद्धिन्छ होला।
रत्नपार्कको यो परिवर्तनले काठमाडौँ सहरको विकासमा सकारात्मक भूमिका निर्वाह गरेको छ। लाखौं खर्च गरी आकर्षक बनाइएको रत्नपार्कलाई फेरि पनि जर्जर स्थितिमा आउन नदिन व्यवस्थापन र संरक्षणतर्फ ध्यान दिनु पनि उत्तिकै आवश्यक छ। काठमाडौँको एकदमै बदनाम पार्कको रूपमा परिचित रत्नपार्कले अहिले आफ्नो मुहार फेरेको छ। यसै गरी काठमाडौँमा रहेका अन्य पार्कहरूलाई पनि व्यवस्थित तरिकाले सञ्चालन गर्ने हो भने काठमाडौँ सहरी विकास परियोजनामा टेवा पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ लीला चन्द, काठमाडौँ।